ल साथीहरू, फेरि खान्छु यहाँनिर चाहिँ। बाख्रा पालेपछि यत्तिको बाख्रा चाहिँ पाल्नुपर्छ है त। हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भयो। हाई एभ्रिवान, हजुर सबैजनालाई नमस्ते है। अनि फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। म गाउँमा छु, तपाईँहरूलाई थाहा छँदैछ होइन। अहिले चाहिँ म मेरो बारीमा जाँदैछु होइन। त्यहाँ चाहिँ हाम्रो जमुनाको बोट छ होइन। अब त्यो कतिको पाकेछ हेरौँ न भनेर जान लागेको। तपाईँहरूलाई थाहा छ जमुना भनेको के हो? हामीले चाहिँ अब जमुना भन्छ, I think त्यो ठाउँ अनुसार अलिकति फरक पनि हुन्छ होला होइन। अनि मिठो गुलियो हुन्छ होइन। जामुन टिप्ने चाहिँ उहाँहरू हुनुहुन्छ। म चाहिँ सायद रुखमा चढ्दिनँ होला, त्यहाँ किरा हुन्छ कि, किरा देखेर अलिकति डर लाग्छ। अनि उहाँहरू चाहिँ मेरो आमाको मितिनी बुहारीहरू, मेरो मितिनी माइजूहरू, उहाँको घर चाहिँ ऊ माथि डाँडामा क्या, उहाँ माथि डाँडामा।
ए पातामा
जमुनाको बोट त यही नै हो गाइस है, तर हल्का हल्का मात्रै पाकेको देखेछ यो भित्रभित्र।
रहेछ।
यो नै हो होइन। अब चाहिँ हामी यो टिप्नेतर्फ लाग्छौँ।
कहाँबाट जान्छ त्यो?
बोट चाहिँ यति ठुलो छ।
जगाएर चर है।
उहाँ माइजू चाहिँ ल रुखमा चढ्न लाग्नु भयो है। माइजू तपाईँहरूमा चाहिँ अब यहाँ भुइँमा बसेर हेर्ने है।
हामी यसरी हेर्ने।
आमाले चाहिँ नानीलाई पनि पठाउने भनेर के, नातिनीलाई, माइजूको नातिनीलाई। अनि उहाँ चाहिँ यसरी रुखमा चढ्नुहुन्छ गाइस। रुखमा चढ्न त म नि सक्छु यो रुखमा त, तर यहाँ त टाल्ने किरा हुन्छ नि, त्यस्तो छ कि भनेर मात्रै हो क्या, नत्र त सक्छु म नि यो रुखमा चढ्न त, नसक्ने त होइन। यहाँ भित्रभित्र हेर्नु न है,
ऊ यता आऊ।
माइजू यहाँ क्यामेरामा हेर्नु न ल, देख्नु भएको छ है?
भित्रभित्र रहेछ।
भित्रभित्र छ क्या, छन चाहिँ छ साथीहरू होइन। यो बाहिरबाट चाहिँ खासै नदेखिने, भित्रभित्र चाहिँ देखिने रहेछ कि। ए यहाँनिर पनि छ है।
मान्छे देखे त?
मान्छे त देखाएन, रुखमा त छ। तपाईँ त रुखमै हराउनु भयो।
देखे।
म पनि एउटा टेस्ट गर्छु है त गाइज होइन। यहाँ फेदमा रहेछ एउटा है, यतै
कता त कस्तो मजाले बुवारी। गाडी र सुते।
देख्नुहुन्छ तपाईँहरूले पनि। ए यो जामुन भनेको अथवा किरा
जम्मा छैन मैले मार्दैन फेरि, हेर है यहाँ। यो नाना भने नि
ल मिठो छ गाइज, गुलियो नगुलियो, यस्तो दामी, यस्तो मिठो छ कि
हल्दैन। रुखमा चढेपछि त फोटो खिचेर भएन के? कहाँ देख्ला फेरि बरा। अनि हेरे बाजे। तेरो मैले के भो ढाइ।
साह्रै मिठो, रसिलो।
बुहारी।
यो चाहिँ हाम्रो केही हालेको छैन नि त
फेरि अनि आएको त।
औषधिहरू। So good. एउटा खाएको साह्रै मिठो भयो, फेरि अर्को टिपेर खान्छु।
कस्तो खेर गयो अन्त बुहारी। कहिले गरेको त कस्तो हुन्छ क्या हरियो चाहिँ?
कस्तो मिठो यार,
हरियो टर्र हुन्छ मानि।
होइन, काँचो भनेको के काँचो पहिलो हुन्छ भनेर भनेको थिएँ कि मैले।
यस्तो दामी छ कि। यो चाहिँ हरियो, अलिक पाकेको छैन।
त्यो नपाकेको पहिलै हुन्छ कि हरियो हुन्छ भनेको थिएँ।
यो पाक्यो भने चाहिँ म काठमाडौँ जाने बेलामा लिएर जान्छु।
हरियो हुन्छ नि नपाएको त।
हँ?
हरियो हुन्छ नपाएको त।
ल साथीहरू, फेरि खान्छु यहाँनिर चाहिँ। तर मुखै धरेन खाइयो यार त्यो।
आज मलाई त बाबुसित कुकुर लानु छ।
के रे?
कुकुर।
हँ?
कुकुर।
कुकुर?
कुकुर।
कुकुर? ए यहाँको कुकुर लाने?
एकदमै मिठो छ गाइस, बहुत छ,
ल लानु उहाँ फेरि। त्यसलाई छोडेर फेरि भइहाल्यो।
दामी छ।
कालेलाई छोडेर फेरि नपठाएको।
बोट चाहिँ यति ठुलो हुन्छ है फेरि,
होइन, हुन्छ, आउँछ बस्छ, बुढो भयो त्यो।
डेन्जर ठुलो हुन्छ यसको बोट।
ओके।
यो टाको बनाउनुलाई।
जान्छ गएर लगाएर। धोएर त खान्छ हामी।
उहाँले टिप्दै हुनुहुन्छ। रुख त ठुलै छ नि यसको।
त्यो नानीलाई मलाई हेर्नु।
फेरि धेरै जसो त सबै पाकेर झरिसकेछ क्या यहाँमा। खाने मान्छे काठमाडौँ, अनि के
यो नानी चाहिँ फेरि धेरै गरी
गर्दैन त के भएको त नि गरेर।
गर्ने गाह्रो छ, खाने मान्छे काठमाडौँ साथीहरू होइन।
के भने?
यस्तोको दाना के तपाईँहरूले गाउँमा हुँदा कसले खानुभयो, म नजिकबाट देखाउँछु ल। हामीले त बेसरी खान्थ्यौँ कि पहिला।
जो रुमाल छैन त।
एकछिन ल, नजिकबाट देखाउँछु तपाईँहरूलाई म। यो चाहिँ के भन्छ यस्तो के, हामीले चाहिँ यसलाई बाख्रे भन्छ होइन। यसको चाहिँ उ त्यो रातो कता गयो यार, देखेन क्यामेरा, रातो रातो देखाएको छ नि, त्यो चाहिँ खान मिल्छ। म तपाईँहरूलाई देखाउँछु ल खाएर। यो चाहिँ यसको नाम चाहिँ बाख्रे हो होइन। अनि यो चाहिँ काइन्ड अफ यो अन्जिर जस्तै हो क्या होइन। अन्जिर चाहिँ हाम्रो तल पेशीमा हुन्छ। अस्ति नै मलाई काकीले पठाइदिनु भएको थियो होइन। यसलाई चाहिँ हामीले बाख्रे भन्छ। यो पनि अन्जिर जस्तो जस्तै हो, अन्जिर अनि खनायो जस्तो जस्तै होइन। अनि यसलाई चाहिँ बाख्रे भन्छ है।
यो चाहिँ यस्तो बाख्रा चाहिँ सानो सानोमा म अनि मेरो भदा सुरेश होइन, सुरेशलाई सम्झेँ मैले यतिखेर। त्यो मैले चाहिँ एकदम खान्छु क्या सानो हुँदा, कस्तो गुलियो मिठो हुन्छ है। अनि यहाँ कति धेरै पाकेको छ, तर मैले टिप्न सकेन कि यहाँ कति धेरै पाकेको क्या त्यो। मैले के साथीहरू यहाँको टिप्न लगाएको त है, अनि यो तानेको त यसको रुखै ऊ भयो क्या, हाँगै आयो।
कहिलेबाट खानु पर्ने हो, कहिलेबाट आउन ल तेरो छोराले लग्दे भन्दै दिने गर्दा कहिले मैले
यो किन काट्न लाग्यो भन्नु होला है तपाईँहरूले। यता सुन्तलालाई सेप भयो कि उतापट्टि सुन्तला छ नि त हाम्रो, फेरि अब धेरै यहाँ फलफुलहरू टन्नै छ है, त्यही भएर यो काटिदिन लाग्यो। यो सुन्तलाको बोट भइहाल्यो। अनि अभोकाडोको बोट हो कि साथीहरू यो चाहिँ होइन, काठमाडौँबाट लिएर आएर रोपेको, दिदीले रोप्नु भएको के अरे, तर फलेकै छैन।
हेर सुन्तला फले
यो सुन्तलालाई सेप भयो क्या। अनि जामुन त ठुल्ठुलो त फेरि यत्रोसम्म हुन्छ नि साथीहरू, हेर्नुहोस् त कत्रो है यो त। म तपाईँहरूलाई देखाउँछु ल कति टिप्नु भयो उहाँले,
ए खतला खतला खानु खुसीले के बनाके भयो फले खा।
सब भुइँभरि झरेर। ल हेर्नुहोस् हाम्रो यो रुख चाहिँ हाम्रो हो साथीहरू, आँपको रुख होइन। आँप चाहिँ कतिवटा यहाँ एउटा, अनि यहाँ है भित्रभित्र के अरे चाहिँ फले आँप फल्न चाहिँ।
यहाँ त सक्दैन नसर्नु छ कि हेर न यहाँ तोवाको खाँबो
यहाँ त कस्तो मिठो छ तर है हाम्रो आँप यत्रो छ, हाम्रो मकै।
10 10 10 10
अनि के गाइस हाम्रो त यहाँ फेरि चराले गुड लाख नि त, ठ्याक्कै यो चाहिँ हाम्रो आँगन अगाडिको भोगटेको रुखमा चाहिँ चराले गुड लाएछ। ल हेर्नुहोस्, कुन चराले भतिजी हो?
त्यो जरा हुन्छ सानो खाले कोठेर चाहिँ के भन्ने कोठेरा।
कोटेरा। कोटेराको बोट हो कि साथीहरू, यो चाहिँ बोट भन्दा चाहिँ कोटेराको गुड। यत्रो सानो भोगटेको रुखमा चाहिँ कोटेराले गुड लायो। यता छ ज्यामिर है, ज्यामिर पनि फल्ने है। अनि यता सुन्तला छँदैछ। एज युजुअल त्यो त हाम्रोमा भइ नै हाल्छ हाम्रो गाउँमा सुन्तला त। गाइस होइन, पछाडि भोगटे फलेको त देख्नु भयो होला, अघि टिपेको जामुन है त म तपाईँलाई देखाउनेछु कति छ भनेर। ल हेर्नुहोस्, ओ my God कति धेरै छ यहाँ, एक डिग जस्तो यति धेरै छ। यो चाहिँ हो हाम्रो बारीको जामुन अघि टिपेको, यस्तो ठुलो ठुलो दाना नि दामी मिठो छ है, खानालाई कम मजा आउँछ त यो। अब चाहिँ हामी सबजना बाँडेर खाने। ठुलामा ल कस्तो छ भन्नु?
काट्नु पर्ने सानो ठुलो
च्वाक छ हजुर, च्वाक छ, च्वाक छ।
च्वाक छ, धेरै च्वाक छ।
सबै यो पाएर नम्बर सबै बाँडेको हामी अब यहाँ चाट्नी लाग्यो।
मैले पनि खाँदैछु साथीहरू, अघि बोटमा पनि 4-5वटा खाएँ, अब यति।
अब आँप नि खाँदैछ, काट्दैछु।
आँप पनि काट्दै हुनुहुन्छ उता माइजूले। फेरि
भाँडामा राख्नु।
पानी परिसकेपछि खुलेको आकाश है, कस्तो राम्रो देखाएछ कि, कस्तो राम्रो देखाएछ गाइज है, यति खतरा देखाएछ कि क्यामेरामा फेरि त्यस्तो राम्रो देखाएको छैन होला होइन, रियलमा यस्तो दामी देखाएछ कि ओ my God, हेरिराखौँ जस्तो के। हेर्नुहोस् त गाइज, म हजुरहरूलाई एउटा कुरा देखाउँछु ल। हाम्रो घरको आँगनको हालत हेर्नुहोस् न, यति धेरै झारा छ कि, यति धेरै झारा छ कि है। यो मैले कहिले चाहिँ उहालेर सफा गरेर भ्याउने कि, हेर्नुहोस् न यहाँ बिजोक छ बिजोक घरको है। घर छोड्दा त यस्तो नराम्रो पो हुने भने हेर्नुहोस् न गाइस, घरमा यति बिजोक छ कि ल घर अगाडि अगाडि पाती पलाइरहेछ कि, हेर्नुहोस् न घरको पेटीको ढिलढिलमा कि। त्यही भएर सबै कुरालाई चाहिँ स्याहार सम्हार साथ चाहिन्छ भनेको चाहिँ यो हो कि होइन। हेर्नुहोस् त गाइस, यस्तो छ, यस्तो हालत, जङ्गल छ जङ्गल। अब चाहिँ मैले यसलाई सब उहाल्छु, सफा गर्नेछु। अब मेरो अबको काम चाहिँ यही सफा गर्ने, उहाल्ने। ओए ओए जा त। ल है त साथीहरू, बाख्रा पालेपछि यत्तिको बाख्रा चाहिँ पाल्नुपर्छ है त। ओ my God, कति धेरै बाख्रा हो यहाँ त, होला 50वटा, 3-4 बाख्रा। अहिले चाहिँ यतिको भयो है हाम्रो आँगन चाहिँ। अघि कस्तो थियो हजुरहरूले पनि हेरिहाल्नु भयो अगाडि चाहिँ है, बिफोर, अनि यो चाहिँ आफ्टर गाइज है। अनि जस मैले चाहिँ यतिको बनाएँ, पुरै बारी जस्तो थियो नि त हाम्रो आँगन त पुरै है। यतिसम्म चाहिँ भयो, यतिसम्म उहाल्यो, अझै छ है, अझै यता यतिसम्म चाहिँ उहाल्यो। अब यो धाराको पाट छ, धाराको यो अगाडिपट्टि यतिपट्टि पनि उहाल्नुपर्ने हुन्छ होइन। यो चाहिँ अब भोलितिर उखाल्नेछु मैले, आजलाई चाहिँ यति नै। जसो तसो बल्ल तल्ल आँगनको झार त उखालेर भ्याइयो होइन।
अब चाहिँ हामी हाम्रो बारीमा जान लागेको, आमा र म किन जान लागेको भने चाहिँ एभ्री इयर चाहिँ यहाँ चाहिँ हाम्रो बारीमा चाहिँ बगाले च्याउ उम्रिन्छ अरे क्या। आमाले लिएर आउनु पनि हुन्थ्यो पहिला पहिला नि, अनि त्यही भएर आज पनि छ कि भनेर आमा र म चाहिँ हेर्न जान लागेको। छ भने चाहिँ पक्कै पनि हामीले लिएर आउनेछु र हजुरहरूलाई पनि देखाउने छु। भिडियो चाहिँ हेर्दै गर्नु होला है त गाइस। च्याउ त त्यस्तै हो साथीहरू होइन, यहाँ केरा चाहिँ रहेछ। यो केरा चाहिँ अब यो काटेर गबाएर खानुपर्ने बेला भइसकेको रहेछ है। यस्तो घारीको बाटो दुःख गरेर आइयो है। यस च्याउ चाहिँ पाउने कि नपाउने हो थाहा छैन। हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भयो। च्याउ पाइन हामीले त, च्याउ नै छैन रहेछ, मकैबारी मात्रै रहेछ।
उम्रे खाना
हजुर
उम्रे खाना।
उम्रेकै छैन रहेछ गाइस, उम्रिने बेलै भएको छैन रहेछ। अब के गर्ने, च्याउ उम्रिने बेलामा म कहाँ पुगिसकेको हुन्छु। केही छैन, ठिकै छ। चारैतिर हरियाली कुहिरो है, यस्तो राम्रो देखिरहेछ। सुन्नुभयो हजुरहरूले, तित्रा बासिरहेको गाइस। यसले चाहिँ दोहोर खेल्छ कि पारी डाँडामा एउटा गरा छ, अनि यहाँ तल चाहिँ एउटा गरा, तल तल है। सुन्नुभयो गाइस, च्याउ पाइएन साथीहरू। अब यही मकैबारीको फर्सीको मुन्टा टिपेर लग्ने हो है। टिप्ने भन्दा पनि आमाले टिपिसक्नुभयो। अब चाहिँ हामी घरतिर लाग्छौँ। ठुली आमाले चाहिँ हिँड्ने बाटो घारी भएर चाहिँ पुरा फाँट्दै हुनुहुन्छ होइन ठुली आमा?
हजुर, यहाँ लामकिरा आउँछ, मुसा जान्छ बारीमा।
त्यही भएर फाँड्नु भएको। बर्खामा साह्रै छिटो पलाउने है, फेरि बर्खामा एकदम छिटो पलाउने कि है।
बर्खा त के पोला पोला कतिखेर फाँक्यो खानु पर्यो।
ल हेर्नुहोस् त गाई, यो पनि अन्जिर नै हो होइन, हाम्रोको बारीको काल्न काल्नतिर हुन्छ, तर यो खान मिल्ने र नमिल्ने हुन्छ, यो चाहिँ खान मिल्दैन है। तर मैले त खाए जस्तो लाग्थ्यो सानोमा नि, गुलियो मिठो भयो जस्तो लाग्यो।
बुढाले त खाइहाल्छ नि,
खान्छ? मैले पनि सानो छँदा खाए जस्तो लाग्थ्यो कि।
खाँदैन बुढाले त किन नखाने? बाख्री गेडा, खोस्ने गेडा
टेन्सन खान्छ है खुर्सानी।
हुन्छ।
ओ my God, यो खुर्सानी हो क्या तपाईँहरूलाई मैले देखाउनु पर्ने चाहिँ होइन।
टिपुङ्न आएको धेरै धेरै बाख्रालाई गाडी फाँड जिरी खुर्सानी।
ल हेर्नुहोस् साथीहरू, यो कुन खुर्सानी रे ठुल्यामा? जेरे खुर्सानी,
यो बिगार पऱ्यो भने सन्चो हुन्छ नि।
बिगार पनि सन्चो हुन्छ है। यो फेरि हेर्दा सानो मात्रै हो, सानो भनेर यसलाई हेर्न चाहिँ कदापि हुन्न, यो कम्ता पिरो हुन्छ त फेरि है, डेन्जर पिरो हुन्छ यो। हजुर च्याउ खोज्न गएको, च्याउ पाएन साथीहरू, फर्सीको मुन्टा बोकेर लिएर आइयो होइन। अनि हजुरलाई मेरो भिडियो कस्तो लाग्यो, मनपर्छ भने चाहिँ लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै अब हामी छिट्टै अर्को नयाँ भिडियोमा भेट्नेछौँ साथीहरू होइन। अहिले चाहिँ हजुर सबैजनालाई बाई बाई।